सम्पूर्ण साहित्यिक सर्जक मनहरूमा मेरो नम्र अभिवादन। अपराह्नको समय लगभग हुन लाग्यो। जे होस्, अब आज यो निम्ता हाम्रो नारद भाइ नारद सुदामा हुनुहुन्छ, उहाँले चाहिँ मलाई भन्नुभएको थियो। अस्तिको कार्यक्रम एउटा एटेन्ड गरेको थिएँ मैले, हाम्रै भाइको केटाको एउटा अननोन डेस्टिनी भन्ने एउटा किताब उसले चाहिँ उ गरेको थियो, निकालेको थियो। अनि त्यसमा मैले एटेन्ड गरेको थिएँ। र क्रमबद्ध रूपमा हामी बिचमा यसो कहिले कहिले कुराकानी गर्ने क्रममा थियौँ। केशव सरलाई यो घरमै होस्ट गरेर यत्रो कार्यक्रम चलाउने एउटा फराकिलो मन राखेर गर्नुभएकोमा उहाँलाई त छुट्टै धन्यवाद छँदैछ। र म त्यस्तो पब्लिक स्पिकिङको त्यति धेरै नलेज भएको मान्छे होइन। जस्ट अब यो सिक्ने भन्ने कुरो चाहिँ मृत्यु पर्यन्त भनौँ न, अन्तिम स्टेजसम्म जाँदो रहेछ। अब मैले जाने मलाई पुग्छ भन्ने कुरो मैले मान्छेलाई भएको मैले देखिनँ। त्यस कारणले गर्दाखेरि एज ए स्टुडेन्ट म यो लर्निङ फेजमै छु, यहाँले स्वीकारिदिनु होला। किनभने अब यसरी पब्लिक स्पिकिङ गर्ने मान्छेहरूको शब्द एकदम सिँगारिएका मिठा हुनुपर्ने हुन्छ कोही कोही ठाउँमा। मसँग त्यस्तो चाहिँ सायद नहोला, यहाँहरूले पक्कै यो बुझिहाल्नुहुन्छ। म नयाँ छु यस हिसाबले पनि कि मेरो यी साहित्यिक कुराहरू मलाई अति मनपर्छ। म साहित्य प्रेमी हुँ। त्यस्तो विशेष लेख मसँग छैन अहिले, तर मलाई लाग्छ कतै कतै मनमा चाहिँ कतै ऊ भइरहेको थियो। र जे होस्, आज मौका पाइयो यहाँहरूलाई फेरि पनि त्रिवेणी साहित्यिक मञ्चलाई म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। मैले कति पनि समयलाई धेरै नलिकन, धेरै भूमिका नबाँधिकन म अगाडि बढ्न चाहेँ। शब्दका सङ्कलन मात्रै गर्न खोजियो, छन्दोबद्ध गर्ने आफ्नो ठाउँमा छ। गद्य पद्य दुइटै कविता हुन्छन्, तर मसँग चाहिँ अहिले चाहिँ गद्य छ, पद्य होइन। र मैले यसो मतलब मेरो कृति सुरु गर्न खोजेँ।
नाम
अब भोइसको लागि त पक्कै सुनिएन सुन्यो सुनिएन भनेर सोध्नु परेन, प्रष्टै छ होइन। हजुर, त्यो मेरो गाउँ, मैले मेरो टपिक त्यो मेरो गाउँ भनेर गर्न खोजेँ। त्यो गाउँको एक कुनामा बत्ती बलेन आज, त्यो गाउँको एक कुनामा बत्ती बलेन आज, मैले निहाल्ने कुटीमा घामै लागेन आज। बोकेर सारा पीडा लम्किरहेछु आज, छोडेर मातृभूमि म हराइरहेछु आज। कस्तो थियो त शान्ति सुन्दर त्यो सानो गाउँ, कस्तो थियो त शान्ति त्यो सुन्दर सानो गाउँ, उनी र शब्द मात्र यो पीडा कसरी सुनाऊ। म जन्मिएको गाउँ टाढा भएछ आज, म जन्मिएको गाउँ टाढा भएछ आज, देख्दिन कुहिरो पारी यो मन रुँदैछ आज। निष्ठुरी कुहिरो पनि देशै छोपेछ आज, निष्ठुरी कुहिरो पनि देशै छोपेछ आज, भनौँ झैँ मन त लाग्छ कसलाई सुनाऊ आज। भन्ज्याङ अनि उकाली सम्झन्छु सानो गाउँ, संसारमै अनुपम थियो सम्झन्छु त्यो सानो गाउँ। टाढा भए त के भो, टाढा भए त के भो, सम्झन्छु प्यारो गाउँ, पागल झैँ दौड्दैछु पीडा कसलाई सुनाऊ, पागल झैँ दौड्दैछु पीडा कसलाई सुनाऊ। धन्यवाद। यहाँहरूले माफ गर्नुहुन्छ पक्कै नै। यो चाहिँ एउटा सोचमा कल्पना कल्पना संसार त रहेछन् यी सबै कुराहरू। फेयरवेल टु चाँदनी, कोही चाँदनीका लागि फेयरवेलका कुराहरू मैले सम्झेर गरेको। चुपचाप मैले सुनेर बसेँ, चुपचाप मैले सुनेर बसेँ, कहानी तिम्रो सुनेर बसेँ, निर्जीव जस्तै भएर बसेँ, तिमीलाई देउता मानेरै बसेँ। कहानी तिम्रो अनमोल मान्दै पियासा तिम्रो पिएर बसेँ। क्षितिज पारीको जुन जस्तै तिमी मानेर चुपचाप हेरेर बसे। अँधेरी रातको जुनकिरी जस्तै सहारा तिमीलाई सम्झेर बसे। त्यो घाम छेल्ने शीतल छहारी पियासीको तृप्ति मानेर बसे, पियासीको तृप्ति मानेर बसे। हरबार यस्तै सम्झेर बसे, अरूलाई टाढा सम्झेर बसे। बसन्तीको नायक सम्झेर बसे, हरबार यस्तै भनेर, हरबार यस्तै भएर बसे। सरी, हतारमा लेख्यो। तर चाँदनी तिमी भित्रै सम्झेर बसे, सपना सुनौला कोरेर बसे। तर रहेछन् सब दृश्य झुटा, बल्ल बुझेर थाकेर बसे। सफल बनोस् है, सफल बनोस् है जिन्दगानी तिम्रो, तिलाञ्जलीमा हात बाँधेर बसे। हाँसेर मुस्काई बढिरहु अघि, कामना यस्तै लिएर बसे। सफल छ तिम्रो त्यो जिन्दगीलाई, कामना यस्तै लिएर बसे। धन्यवाद।